होइन।
यसलाई पक्री पक्री, यसलाई कुन अभियोगमा पक्रियो?
यसलाई मोबाइल निकालेर टोइलेटमा गएर खोसेर
वाह, यो चाहिँ एउटा ठुलो प्रमाणको रूपमा हामी राख्न चाहन्छौँ।
मैले
नपढ्ने अनि मम्मीलाई दुःख दिने, मम्मीलाई यो यसको सजाय हो नि कान्छा। न कहाँ भिडियोको कुरा होइन, त्यो हात खुट्टा धो अनि पढ नि त कान्छा, के भयो?
त्यहाँ बस।
बेइज्जत हुन्न मेरो।
इज्जत कत्रो छ तेरो।
ए भाइ, यो अबदेखि पढ्न थालेपछि म पढेको बनाउँछु नि त, पढेको बनाउँछु। उठ, यो त तिम्रो
उठ। बिहान 8 बजी, बिहान पनि मर्निङ क्लास नगएर बिहानदेखिबाट यत्तिकै दुःख दिइरहेको छ।
अनि मम्मीलाई सधैँ यसरी यो फाइट खेल्ने काम होइन नि त।
यो यत्तिको हो।
मैले के
अहिले हुँदा हुँदा मैलेसम्म फेसबुक सबै डिलिट गर्दाखेरि फेस सेटिङबाट निकाल्यो होला नि त।
ए निकालिसकेको छ?
निकालेर टोइलेटमा बसेको, टोइलेटै आएको छैन, मलाई थाहा हुँदैन ल।
ए टोइलेटमा मात्रै हेर्ने।
टोइलेटमा कसरी हेरेको न?
ए आमा हो, कस्तो रोग हुन थाल्यो यार यो मोबाइल त।
उसले म मानसिक रोगी के भन्छ नि, म तँलाई मुद्दा हाल्छु ल, हल्का मुद्दा हाल्छु हाल त।
ए के विषयमा रे? आरम्भ
मोबाइल हेर्न नदिए विषयमा उसले मलाई मुद्दा हाल्ने रे।
हात भाँचेला, हात भाँचेला। आरम्भ
ल आइज ल मुद्दा हाल ल।
ए मुद्दा हाल्ने भने
ल कहाँ हाल्दो रहेछस्?
नहान्नु न भने
विश्व समाचार छोराले
नहान्ने त कुरै भएन नि। यो चाहिँ तिम्रो विद्यालयको शिक्षक, विशेष गरी तिम्रो कक्षा शिक्षकहरूलाई देखाउनु पर्ने भयो। तिमीले किन पढिरहेको छैन भन्ने कुरा त पत्ता लाग्यो नि त।
मोबाइल हेरेर
यहाँ अझै शोषण भयो, बाल शोषण भयो, मोबाइल हेर्न नपाएर
ए बाल अधिकार हनन भयो पनि भन्दै थियो होइन?
अब कुन हनन हुन्छ यहाँ त?
गेम खेल्दा थिएँ इन्स्टाग्राम डाउनलोड गरेर कसम गेम खेल्दा थिएँ
18 महिना नहेर्दा न एसएलसी एससी एससी एससी।
तर मैले एसी गरेपछि सबै चिज दिन्छु भनेपछि
ल ल ल उठ उठ,
ल
गेम आदुखेर
यो राम्रो भएन आरम्भ, उठ।
ल उठ उठ। बिहान 8 बजेदेखिबाट म तेरो पुच्छर लागेको छु, के को आमा यसरी पछि लगाएर हुन्छ?
अनि यसरी दौडेर मम्मी कामै ऊ भएन भने
यतिसम्म एउटा मात्रै सब्जेक्ट लेखाइदियो भने एउटा एबिसिडी जेडसम्म लेख्न आउँदैन।
आरम्भ उठ
ल उठ
उठ उठ, त्यस्तो नगर,
ओए मऱ्यो।
त्यस्तो नगर कान्छा।
बाबु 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 भन्दाखेरि के?
त्यो लाइट राख। अब पढ्न थाल्छ ल। तिम्रो हेर्दा किताब कापी त्यहाँ कुरिराख तिमीलाई।
उठ। 5 घन्टा उठिरहेछ म तेरो त्यो पहिले किताब मिला। 1 2
उठ।
50 ल 50
3 4 4 भइसक्यो नि। ल 5। त्यहाँ बस। पहिले किताब कापी मिला, किताब कापी मिला।
जे नि भन्ने यार इन्स्टाग्राम चला छैन, गेम खेलिरहेको थिएँ,
यहाँ सुन, इन्स्टाग्राम फेसबुक तिम्रो चलाउने बेला भएको छैन नि त आरम्भ। यो गेम पनि चलाउने बेला भएन।
त्यही भएर त गेम चलाउने,
गेम
टोइलेट आउँछु त झुट बोल्छस्।
गेम खेल्दा हेर्नु नि त्यहाँ त
अब 1.5 वर्ष पनि छैन आरम्भ, अब 1.5 वर्ष पनि छैन।
त्यहाँ बस।
तपाईँ 14 महिना नच, 14 महिना नचलाए मिल्दैन।
12 13 14 महिना
मिल्दैन नि, बाँच्न सकिँदैन।
त्यसो 24 घन्टा हेर।
हो दिन्छन्
मम्मीले तनाव नदिला,
बाबाले मोबाइल नयाँ किनिदिनुहुन्छ।
हो बाबा
म नयाँ एप्पल कम्पनी खोलिदिन्छु, त पुरै मोबाइलमा काम गर्न पाउँछस्।
पाल्ने
अब चलाउँछ चलाउँदैनस्?
होइन म आफूलाई त आया
कति कति बजी अहिले बुढो?
10 बजेर 12 मिनटको।
9 10 2 घन्टा 22 2 घन्टा 12 मिनट मैले तेरो पुच्छर लाग्दैन गयो।
अनि एक छैन, यसो नगर न यार।
नलाग्नु लग्यो ल
2 घन्टासम्म 15 मिनट मात्रै पढायो भए त म चुप लाग्थेँ होला नि त।
ल ल
तेरो कसको आमा चाहिँ यसरी पछाडि लागिरहन्छ, काम छैन? लेख्नु पर्ने बिहान पनि मर्निङ क्लास गएन।
किन लाग्छ त त्यो मान्छे? ए होइन
तै भन्ने भयो नि यहाँ किताब कापी मिला।
हट्नु न भने पानी खान जानु परेन,
आमाको भन्दा हाइट अग्लो भइसक्यो, अनि के गरे यो?
अनि म त्यहाँ बसेरै मिल भनेको त
के फाइट खेलेर जित्न खोज्या
पानी खान गइरहेको आया कुद्ने रहेछ।
भयो भयो।
पुलिस नेपाल सशस्त्र प्रहरी पक्राउ गर्न आउनुहोस्।
कसलाई?
यो मम्मी मेरो बाबुमालाई यहाँ गाह्रो मलाई बाँच्न न त पानी खान अब धेर भाँडैमा आएन।
तेरो कारणले तँलाई लहटे लहटे गर्नुपर्छ अनि कसले गर्ने त? ए पानी कसरी? ल मम्मीले सरी भनेर पढ्न थाल्दा हो।
सरी सरी
मम्मीलाई भन् फेरि किन त्यहाँ सुत्नु जानलाई
यसलाई अहिलेको भाँडो गएँ म अहिले मैले बिहानै बिहान
के गरे? खुट्टा पहिला खुट्टा धोता आराममा यस्तो फोहोर
जो नि आफै आएर पखायो नि यहाँ।
बिरामी बाबालाई पनि स्ट्रेस, मम्मीलाई पनि स्ट्रेस, कस्तो खाले बच्चा के?
भएन, पहिला खुट्टा धो।
तपाईँ किन लिँदा भने स्ट्रेस? म आफै एकछिन डुल्न जान्छु भन्दा नि नदिने।
कति घन्टा भयो? 2 घन्टा 12 मिनट भइसक्यो त
2 घन्टा म एकछिन त्यो तल्लो हरा गएर आधी घन्टा त मैले हेरेँ, मैले लेख्थेँ होला नि त।
किन हेर्ने मोबाइल?
किन ल्याउने, किन पढ्ने?
यत्रो समय मोबाइल हेरेर कति पढिस्, त्यही भएर बी र डी आएको छ होइन इक्जाममा।
यत्र समय पढेर म कहाँ पुगेँ, कहाँ पुगेँ, कहाँ?
9 कक्षा पुगिस्, 9 कक्षा पुगिस्, फेल मात्रै भइस्।
9 कक्षा पुगेर के भयो त्यसले, के भयो?
अब 10 कक्षा पुग्छस् अनि त्यही भएर 12 11 पुग्छस्, 12 पुग्छस्, त्यही भएर यति दुःख दिए।
पढ्दै नपढ्नु सक्दिनँ म। 9 कक्षाबाट छोड्यो भने कसरी पुग्छु 10?
भने पढ्नै नआएको।
पढ्न यति भुँदाले बल्लले त लाउ कपाल भए
मिसिन जिरोमा लगाइदिन्छ अहिले,
मिसन ल कपाल भिजाइदिन्छ ल, लाउनु न त, ल लाउनु ल, लाउनु न त, ल लाउनु।
कपाल जिरोमा लगाइदिन्छ ल।
मिसिन नै बिग्रिन्छ नि त।
तिमीले 10 वर्षपछि भिडियो हेर्दा तिमी यति खुसी हुन्छ नि, मेरो मम्मीले मलाई चाहिँ मेरै लागि भनेर भन्ने थाहा पाउँछौ।
हुन्न हुन्न, 10 वर्ष बाँच्छु कि बाँच्दैन थाहा छैन।
हँ, किन नि?
के त आज मर्न सक्छु कि अहिले हिँड्ने यस्तो लडेर मऱ्यो भने
ल मम्मीले सरी भन अनि त्यसपछि।
भन्ने किन भन्ने हो?
हँ,
कुट्नु कुटेर खानु खोइ टावरको खाँदा
फेरि किन म ल्याउँछु?
टावर बाहिर
मेरो हात खुट्टा रोक्ने तपाईँले गर्दा
ल
मैले गर्दा खुट्टा बनाउने मैले रोक्दै हो।
उठ्न आउने त कति बेर भयो, त्यो जम्मै त्यहाँ फोहोर फाल्यो।
यो कति घन्टाको असर भयो मोबाइल नदिनको भनेर? कति घन्टा यस्तो हुनेछ मान्छे छटपटिने?
5 दिन, 5 दिन, 2 दिन।
2 दिन भयो मोबाइल नहेरे। खोइ हामी त छटपट्टि आएन, हामीले मोबाइल जम्मै हटाएर बसेको छ।
तपाईँहरू बुढो हुनु नि त नि।
त तन्नेर आमै
तपाईँहरू म ढुङ्गेको बात नै म सोच्छु है। अब गरम पाउनु नि
एउटाले भातै नखाइ हिँडे हाल।
आउँदैन। भिडियो बन्द गर्नु, त्यो भिडियो बन्द गर्नु न भने।
के भएर ल्याइदियो?